80 मन तरुल बेचेको। बिउ भनेको यो यहाँ अब यहाँ भोलि पर्सि फल्छ।
ए
यहाँ त भनौँ 400 जति करिब कति होला हौ, मोटामोटी गनेको चाहिँ छैन, यसो हिसाबमा मेरो मोटामोटी 400 झन्डै झन्डै।
नमस्ते हजुर, हजुरको परिचय पाउन।
नमस्ते, मेरो नेत्र घिमिरे, पथरी संसारै 8।
यो 8 नम्बर पर्छ, पथरी सुनसरी 8 नम्बर।
हजुर हजुर 8।
आज चाहिँ हामी तपाईँसँग खासमा तपाईँले यहाँ तरुल लगाउनु भएको रहेछ।
हजुर।
खासमा यो तरुल थोरै मान्छेले लगाउँछन्, धेरै मान्छेले अरू अरू ठाउँतिर देखिया छैन।
यो भनौँ न जस्तै अब यसको सबभन्दा त मार्केटकै कुरो हो र अलिकति अब वर्ष दिनमा एकखेप पाक्ने बाली हो।
हजुर,
अनि यसलाई खर्च पनि छर्नु निकै छ। अब यसलाई मैले मल भनेको करिब करिब यहाँ 100 डोका जति मल हालिएको छ।
हामी हिँड्दै त्यतैतिर बारीतिरै जाँदै गफ गर्दै जाउँ न।
अनि
तपाईँले 100 डोका जति मल हाल्नुभयो भन्नुभयो नि,
यतिमा 100 डोका जति मल हालियो गोबर मल।
गोबर मल? ए हजुर,
अब त्यहीँ पनि पहिलेभन्दा आलु रोपेको ठाउँ हो यहाँ, अनि
यो तपाईँले यहाँभन्दा अगाडि आलु रोप्नु भएको थियो, मलै हुन्छ।
आलु रोपेको ठाउँ त्यहाँ पनि मलै हुन्छ, मलै हुन्छ। अनि मल धेरै जति भयो र उति बोट आयो।
खासमा यसलाई चाहिँ के धेरै मल चाहिँदो रहेछ? ए उति जति धेरै ठुलो बोट आयो त्यति राम्रो फल हो।
हजुर यो जति अब यो भनौँ न यसरी ठाँसिएर आयो भने यो तरुण ठिकै भयो। ए ठोसा जति फाटेर आयो एउटा त्यहाँनिर मात्रै सुलुत्त गयो भने अनि त्यसमा यत्रो
ए भनेपछि जति धेरै हाँगा लाग्यो त्यति राम्रो।
हाँगा हाँगा एकदम हाँगिएर आयो भने मल पुगेर चाहिँ हाँगिएपछि अनि चाहिँ राम्रो हो त्यो चाहिँ तरुण अनि आयो त्यसको बोट भन्नु पर्यो।
ए जस्तो यो अहिले यो हामीले हेरिरहँदा यो के तपाईँले बाँस गाडिदिनु भएको छ कि के छ?
यो बाँस पनि करिब यहाँ 50 खना बाँस त मैले गाडेँ होला। यो पनि
अहिले यो एरियामा बाँसको दाम कसरी छ?
100 रुपियाँ खना छ,
100 रुपियाँ घनाको बाँस चाहिँ 50 घना बाँस चाहिँ यहाँ लागे।
50 खना लाग्यो।
अहिले यो खेती यो सिजन मात्रै हो कि योभन्दा अगाडि पनि तपाईँले तरुल लाग्यो?
यो भनौँ भने अब एक बाली हुन्छ भनौँ, अब वैशाखमा रोपिन्छ भनेपछि अब त्यो हिउँदमा त केही बाली हुँदैन। अब पाक्छ एकचोटि, यो पाक्ने भनेको खन्ने भनेको यसलाई यो पुसमा हो, पुस पनि लास्टै पुस
ए यो तपाईँले लगाएको कहिले?
वैशाखमा लगाएको यो
वैशाखमा लगाउनु भएको भनेको चाहिँ 5-7 महिना चाहिँ लाग्छ यसलाई।
लाग्यो। अब यहाँ अर्को बाली खासै लाग्दैन नि,
यो खासमा यसलाई लाउने बेलामा चाहिँ यसलाई के के चिज चाहिँ हाल्नुपर्छ? यो
यसलाई अर्थको हालिँदैन। अब अहिले अलिक तरुण आएको छैन, अलिक उस्तै ठाउँमा छ भने अब यतिखेर अलिअलि युरिया नि हालिदिन्छन् अरे, तर मैले हालेको छैन, मैले अर्ग्यानिक एकदम यसलाई केही हालेको छैन।
तपाईँले हाल्नु भएको छैन, यो अर्ग्यानिक भन्न मिल्छ?
अनि
यो ठ्याक्कै तरुल लाउन थालेको चाहिँ कति भयो तपाईँले? यो सिजन एक एकपल्ट लाउनुहुन्छ वर्षमा त
मैले अलिअलि अलिअलि लाउँदैछु होइन, म एकखेप अलिकति त्यहाँ लगाएँ, 4 वर्ष 5 वर्ष भयो अलिअलि चाहिँ लाउँदैछु।
निकै वर्ष भयो यसरी लाउन थालेको, 4 वर्ष। अहिले यो ठ्याक्कै अलिकति हिँड्दै पनि जान्छौँ हामी।
अलिकति तल
अहिले यो ठ्याक्कै लगाएको ठाउँ चाहिँ कति कट्ठा छ?
यहाँ चाहिँ भनौँ न 1देखि 1.25 कट्ठा भनौँ, 1 कट्ठाभन्दा अलिअलि बेसी होला होइन, छैन अहिले यति मात्रै लगाएर लाउनु त लगाएको थिएँ, अब हेर्नु नभएपछि उति पनि थानेर अगाडि लगा त भएन त्यो।
अरू ठाउँ पनि छ तपाईँको? ए
अब त्यो पुरानो ठाउँ एकखेप लगाएपछि हुँदैन,
त्यो चाहिँ किन त्यस्तो रहेछ? एक ठाउँलाई एकपल्ट भएपछि
एकखेप लगाएपछि तल पनि लगाएको थिएँ, तल पनि छैन, त्यस्तै छैन। यहाँ मल नपुगेर पनि फेरि त्यो हुँदो रहन्छ एकै ठाउँमा सधैँ त्यो बाली।
त्यसलाई के मल नपुगेर कि? ए
अनि यो वर्षेनी अलिकति फेर्नु ठाउँ फेर्नु पर्दो रहेछ।
अब हामीलाई अलिकति के जानकारी गराउनु भने यो लाउँदा कसरी लाउनुपर्छ यसलाई? रोप्दा
लाउँदा यहाँ हेर्नु, अब लाउँदाखेरि चाहिँ यो सजिलै लाउँदा अब यो जोत्न चाहिँ मजाले धुलो बनाउनु पर्यो, त्यो मल छरेर सबै।
धुलो बनाउनु पर्यो, माटो चाहिँ धुलो बनाउनु पर्यो।
हजुर मल चाहिँ माटो भुइँमा मल छरियो, त्यो गोबर मल छरियो भुइँभरि। अनि ट्र्याक्टरले भरिसक्यो पहिले एकखेप त्यो
हजुर।
कल्टीले जोतेपछि अनि त्यहाँ त्योबाट रोटाभेटरले 2 खेपसम्म जोतेपछि त्यो माटो धुलियो।
ए
धुलो भएपछि अनि अब यो हामीहरूले कोदालाले यसरी भेला गर्ने,
माटो थुप्रो थुप्रो लाउने।
थुप्रो थुप्रो लाउने। अब यो कोदालाले जम्मैतिर भेला गर्दै थुप्रो थुप्रो लाउने।
हो हो, यहाँ हामीले देखि पनि राखेका छौँ।
अनि थुप्रो थुप्रो लगाएपछि चाहिँ अब दाना भनौँ न हातैले अब धुलो माटो छ, हातले यसरी खप्प खोलिदिन्छ, यति खोसेर दाना
त्यो बिउ चाहिँ तपाईँहरूले आफै घरमा राखेका हुन्छ कि?
यो बिउ भनेको यो यहाँ अब यहाँ भोलि पर्सि फल्छ, दाना फल्छ,
ए यो माथि बोटमा दाना फल्छ।
दाना फल्छ, त्यो दाना टिपेर राख्ने बिउ चाहिँ
तपाईँहरूले पहिलाको दाना राख्नुभएको थियो र रोप्या?
राखेको थियो। अब त्यो रोपियो, अब फेरि अर्को पालि रोप्नलाई यही दाना टिप्नु पर्यो।
यो एक कट्ठाभरिमा माथि दाना दाना चाहिँ कति फल्दो रहेछ?
दानाको ठेगान हुँदैन, कोही साल त फल्दै फल्दैन, कोही साल त निकै नै फल्छ।
तपाईँको आफ्नो अनुभवमा धेरै फलेको चाहिँ कतिसम्म फलो?
यहाँ भनौँ न मन दुई एक दाना फल्नुपर्ने हो, दाना फल्नु पर्ने हो।
2 मन जति दाना फल्नु पर्ने हो। यो अब धेरै कम मान्छेले अरू अरू ठाउँतिर त लगाएको देखाएको छैन, जस्तो तपाईँहरूको एरियामा चाहिँ देखियो।
अरू अरू ठाउँमा छैन, यतै हो। अनि यता भाउनेमा अलिअलि लाउँछन् अरे भन्ने सुनिन्छ।
हामी अलि भित्र पनि जान्छौँ, हेर्छौँ दाजुलाई लिएर।
अनि
खासमा आज यो चाहिँ किनभने सामान्य किसानभन्दा अलिक फरक तरिकाले तपाईँले खेती लाउनु भएको छ।
हो नि यो अब यहाँ यस्तो छ, अब यहाँ जस्तो हामी धान रोप्छौँ वरिपरि अब यस्तै पानी तानेर अब यहाँ धान फल्दाखेरि चाहिँ धेरै फल्दाखेरि यहाँ 5 मनदेखि 6 मन धान त्यही नै फल्दैन, 5 मन फल्छ।
तपाईँले भनिरहँदा यहाँ ल मोटामोटी 4-5 मन धान फल्ला भन्नुभयो, त्यो धानभन्दा यसको आम्दानी धेरै हो।
अनि अब यसले चाहिँ अब भयो भने त 18-20 हजार त त्यसै हुन्छ पक्कै पनि। अहिले मेरो अनुमानले 30 हजारको हुनुपर्ने हो तरुण होइन, तर अब
मोटामोटी राम्रोसँग फलिदियो भने 30,000को तरुल उत्पादन हुनुपर्ने।
हुनुपर्ने भाउ पनि हालिदियो भने भाइलाई भाउमै ठग्छन् क्या सबभन्दा।
हजुर, तर पनि सामान्य भाउ हुँदा पनि धानभन्दा चाहिँ धेरै भयो।
धानभन्दा 15-16को त हुन्छ सामान्य हुँदा नि।
ए 5 मन धान फल्ने ठाउँमा लगभग 15 मन धान चाहिँ।
तर अब यो गोहिरीतिर लाउँ भन्दा हुँदैन नि फेरि।
ए यसलाई डाँडै चाहियो
अब यस्तो अलिक खुल्लै माटो चाहियो त पानी जमेको जमै गर्नु त हुँदैन फेरि। अनि त्यही भएन।
भनेको यसलाई पानी चाहिँ जम्नु भएन।
अब यहाँ चाहिँ धान कमै हुन्छ, पानी जम्दैन धेरै, अनि त्यस कारणले अनि बरु यस्तै उस्तै लाउँ भन्ने सोचेर नि।
ए
अब हेर्नु न, अब यो अब अलिअलि रोग पनि लाग्यो झुसुले।
पोहोरको साल तपाईँले लाउँदाखेरि कति भाउ भेट्नुभएको थियो?
पोहोर त राम्रै भन्दा कि 40 रुपियाँले दिइरहेको थियो किलोले।
40 रुपियाँ किलो। कति बेच्नुभयो पोहोर?
पोहोर मैले 13 मन बेचेँ।
13 मन बेच्नुभयो।
परारको साल बेचेँ होला 20-22 मन कति। परारको साल मैले 30,000को बेचिरहेको थिएँ, पोहोर 22,000को बेचेँ होइन। तर त्यस्तै अलिअलि अलिअलि तल डाँडा।
जे होस् पोहोर पनि तपाईँले 1600 रुपियाँ मन चाहिँ भेट्नुभयो। यो खासमा कुन सिजनमा बिक्छ खासमा यो भन्नुपर्दा चाहिँ?
यो त त्यही एक सिजन चाहिँ भनौँ न, हामीहरूले अब यसरी बजार लान्छौँ भन्दा त पछिसम्म नै बेच्न सकिन्छ आफ्नो हिसाबले।
सकिन्छ आफ्नो हिसाबले।
तर हामी अब यो बजार लान ओर्न सक्दैनौँ, त्यस कारणले उसले चाहिँ आउने यो आउँछ एकखेप काठमाडौँबाट चाहिँ भनेको ठ्याक्कै उसले पुस 22देखि 28सम्म उठाइसक्छ। उसले सङ्क्रान्ति मनाउन पुर्याउँछ।
भनेको उसले चाहिँ एकमुष्ट लान्छ।
एकमुष्ट उसले त ठुलो गाडी ल्याउँछ, अनि यो भएको जति गाउँभरिको भेला गर्छ, एकैचोटि भेला गर्छ अनि लान्छ सबै काठमाडौँ।
एकैचोटि बेला गर्छ। तपाईँको यो गाउँमा तपाईँ बाहेक अरू कतिजनाले यसरी लाउनु भएको छ
थोरै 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 अलिअलि अलिअलि लगाएर भनौँ न 400-500 मन निक्लिन्छ, गाउँमा निक्लिन्छ।
तपाईँकै गाउँबाट?
अलिअलि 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 गर्दै
यो जस्तो यो हामीले सर देख्नु बोट त निकै हलक्क राम्रो आएको छ।
बोट छ, ठिकै छ बोट।
तपाईँको अनुमानमा यसपालि अलि आम्दानी दिन्छ जस्तो देखिया छ?
होइन मेरो अनुमानमा 20 मन तरुल चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ अब हेर्नु
यसपालि 20 मन तरुल यहाँ आउनु पर्ने हो।
होइन।
20 मन तरुल आयो भने अलिकति आफूलाई राम्रै हुन्छ भन्ने छ।
अनि अब राम्रो हो क्या, धानलाई अलिकति जित्छ, त्यति नै हो।
जितो, धानलाई जितो।
अर्थ के हुनु अब यति ठाउँमा
यो तपाईँले जस्तो गाउँघरमा बेच्नेदेखि बाहेक अन्तै बजार लानुपर्छ कि यहीँ आउँछ?
त्यो त अब यहाँ आउँछ, हामीले यहाँ गाउँघरमा बेच्न त गाउँघरमा त बिक्दैन नि, कहाँ यहाँ गाउँमा त बिक्दैन, कि पथरीतिर लानु पऱ्यो कि कतै यसो लानै पऱ्यो हामीहरूले लानु पनि।
ए
अनि पथरी लाँदा हामीहरूको त 1 किलो 2 किलो त यसो कसले किन्छ र होइन, त साध्यै हुँदैन। अनि हामीलाई एकै खेप दिनैपर्छ बरु बाहिरकै व्यापारीलाई।
दाजु, तपाईँले यति बोलिरहँदा काहीँ काहीँ पात दुलो परेको पनि देखियो, काहीँ के यसलाई के रोग लाग्दो रहेछ?
यो हेर्नु, यो चाहिँ ऊ हो, यो यसमा सानो झुसुले किरो छ कि, यो मैले भन्न खोज्दै थिएँ।
ए झुसुले।
यो यसले गर्दाखेरि बोटै कहिले काटिदिन्छ झुसुले त, मसिनो झुसुले नि।
जस्तो यो जस्तो डढो,
हो त झुसुले झ्याप्पै झुसुले लागिरहेछ।
यो झुसुले लाग्दा चाहिँ मर्दो रहेछ।
बोटै काटिदिन्छ, अनि काटिदिएपछि मऱ्यो। अब यो
ए भनेपछि झुसुले बोटै काट्छ?
बोटै काट्दो। अब यहाँ झुसुले त सानो खाले झुसुले थियो, यहाँ मैले कहीँ त जालै जस्तो बसिरहेको हुन्छ कि कहीँ कहीँले यो पानीले झरो क्यार कि हिजो
हामीले ए अनि यो झुसुलेको अब भनौँ यसको औषधि दबाई छैन यो लाउनु?
छ होला, तर मैले भनेको नि, मैले अब आजसम्म हामीहरूले चाहिँ उयो आफ्नै मूर्ख चालले गरिएको छ। अब यो तरुण पनि कसैको तर निकालेँ, अनि 1-2 किलोले 1 किलो होइन, मैले त 60-70वटा दाना मागेर यो गरा रोपेँ पहिले। यो गरा मात्रै 7,000को बेचेँ पहिले।
ए
पहिले 70वटा दाना रोपेको थिएँ, 70वटा बोट।
70वटा बोट रोप्नुभयो
70वटा बोट रोप्दाखेरि 7,000को भेट्थ्यो।
भनेपछि धानलाई त जितो नि पुरै।
मजाले फल्दो थियो नि त पहिले, नयाँ माटोमा पऱ्यो मजाले फल्यो त्यहाँ पनि।
ए
अनि दोस्रो साल चाहिँ अलिक कमै फल्यो, भाउ पनि हालिदिएनन्। तेस्रो साल अहिले अब हाले
यहाँ एउटा ठुलो बोट देखियो, त्यता जाउँ न दाजु, त्यो हेरौँ यसलाई नि।
छैन।
दाजु खासमा तपाईँले खेती गरिरहँदा यो यसरी अब ए सुक्खा पनि लाग्यो,
अब हेर्नु, यो सुक्खा लाग्यो, अस्ति सुक्खा लाग्यो नि यो छेउछेउ सुक्खा लागेर सट्टै मऱ्यो। अब यो आउँदै आएन, यो असारमा सुक्खा लाग्यो।
अब यो बोट आउँदैन दाजु,
अब त अब यस्तै हो, यसरी त भयो, खासै यत्रो त यत्रो आधी किलोको हुन्छ कि एक पाको हुन्छ, त्यो त्यस्तो हुन्छ।
यसले दाना लाग्दैन भनेपछि यसले बाँसको दाम उठाएन।
उठाएन, यो छैन। यस्तो जति आयो गाछिएर त्यति भयो।
अब यो यसलाई खासमा यो तरुललाई के के रोग लाग्दो रहेछ हौ?
यो रोग त अहिले यसलाई केही देखिएको छैन। अर्थ त यो झुसुले अलिक बोट काट्दैछ। अब पहिले बिरुवैमा हो यसलाई खडेरीबाटै बचाउन गाह्रो।
बिरुवामा यसलाई के के कुरामा जोगाउनुपर्छ?
यो बिरुवामा चाहिँ अब जोगाउनु भन्दा पनि के हुँदो रहेछ भने हामीहरूलाई अब यो यस्तो केही अब हामीहरू यस्तो जेटियोबाट केहीबाट हामीहरूले त बुझेको छैनौँ, केही पनि गरेको छैनौँ हामी त।
हो।
अनि यो रोप्छौँ हामी, चट्टै एउटा यस्तो टुसो निक्लिन्छ, त्यो टुसो निक्लिने बित्तिकै अनि अब यस्तो घाम लागेको छ, टुसो कति छिटो मर्दो रहेछ।
ए भनेपछि सानामा चाहिँ निकै हेरचाह गर्नुपर्छ।
अनि त्यो मरेपछि त भनौँ न अब अर्को हाल्न सक्यो भने हाल्नु, नभए मऱ्यो, त्यो गाछी नै हरायो भने त्यस्तो हो।
त्यो
त्यस्तो भएर चाहिँ धेरै हामीहरूले त्यो फेदबाट चाहिँ जोगाउन हामीहरूले जानिरहेको छौँ।
भनेको यसलाई लगभग लगाएको टुसा पलाएको कति महिनासम्म चाहिँ अलि मजाले ध्यान दिनु,
पानी नआयो, पानी मिलेर आइदियो त केही हुँदैन, अब चट्ट घर खडेरी पर्छ नि त।
केही हुने थिएन।
त्यो खडेरी परेपछि त मरिहाल्दो रहेछ। 15 दिन घाम लाग्ने बित्तिकै। यो अहिले पनि अस्तिसम्म यो बेला लरङ बरङ थियो, अब पानी यसलाई अब एकदम पानी पऱ्यो जति उति बेला बेलियो
ए अब चाहिँ जति पानी पर्यो त्यति राम्रो।
भने। अब यो बेला आउने भनेको भदौ हो, भदौभरि चाहिँ बेला लुडिएर आउँछ। अनि त्यहाँदेखि अनि फल पनि लागेको छैन अहिले त, अहिले बिल्कुल छैन कहीँ।
यो तपाईँको बुझाइमा तपाईँले पहिला पनि लाउनुभयो, लाउँदाखेरि यो जस्तो तपाईँले रोपेको कति महिनादेखि चाहिँ फल लाग्दो रहेछ?
हजुर त्यही त अहिलेसम्म भनौँ न, त्यो रोपेको दाना नि सबै यसै कुहिसकेको छैन होला, त्यो पनि अब त कुहिसक्यो होला, यस्तो यस्तो ज्वरो यस्तो यस्तो हुँदै होला।
हजुर।
अब यो असोजदेखि असोज कार्तिक मङ्सिर 3 महिनामा लाग्दो रहेछ फल र मजाले बढ्ने नि त्यति नै रहेछ।
भनेपछि 3 महिनामा फल अलि लाग्ने, त्यहाँदेखि उता बढ्ने।
त्यति नै हो। अब यो भदौदेखि दाना यसो हो कि जस्तो मात्रै हुन्छ, अहिले भएकै छैन दाना पनि।
तपाईँले यो गरेर पोहोरको साल चाहिँ सबैभन्दा धेरै चाहिँ एउटा बोटमा कति किलोसम्म फल हो?
पोहोर त मैले त्यति ठुलो ठुलो फलाइनँ, ठिकै ठिकै फलाएँ भनौँ, 3-4 किला 3-4 किला। परारको साल,
तपाईँले अब 3-4 वर्ष भयो गर्न थालेको, सबैभन्दा ठुलो चाहिँ कत्रो फलाउनु?
परारको पहिले साल चाहिँ फलाएको मैले 9 किलासम्मको फलाएँ होइन एउटा बोटमा।
9 किलोसम्म एउटा बोटमा फलाउनु।
धेरै अनि घट्दै घट्दै गएछ। यसपालि चाहिँ नयाँ ठाउँमा रोपेको छु र अब अलिक
यो भनेको एउटा बोटमा एउटै मात्रै दाना लाग्छ कि 2-3 वटा परेर लाग्छ?
होइन, यो एउटा पनि लाग्छ, 2-3 वटा पनि लाग्छ। यो जस्तै अब हाँगियो नि त, यो तलैबाट नि यसरी भएर झ्याप्प 2-3 वटा पनि हुन्छ।
अँ
माथि मुख चाहिँ एउटै हुन्छ होइन, मुख एउटै हुन्छ, तर तलै फुटेर 2-3 वटा भएर चाहिँ सट्टै अनि छुट्टी अलिकति मुख मात्रै छ, छुट्टिन बाँकी मात्रै हुन्छ।
अँ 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 ए
एउटै हो मुख चाहिँ, रोपेको धान त एउटै हो आखिरी, अनि मुख चाहिँ एउटै हो।
ए
तर
खासमा तपाईँले यसलाई चाहिँ धानभन्दा अलि उपलब्धिमूलक रहेछ भनेर पनि लाउनु भयो।
अनि डाँडा खेतलाई चाहिँ, डाँडा भने डाँडा खेतलाई चाहिँ हुँदैन, हुँदैन।
डाँडा खेतलाई चाहिँ पानी जम्ने ठाउँमा हुँदैन
पानी ठाउँमा जिमा पनि हुँदैन, धेरै चिसोमा नि हुँदैन।
यो। ए भनेको यसलाई निकै मल चाहियो, अनि सानामा पानीबाट एकदम जोगाउनु पर्यो, ठिक्क मात्रै पानी दिनु पर्यो।
मल चाहिँ प्रशस्ति, जति मल हाल्यो उति। सानोमा पानीबाट भन्दा नि पानीले त के गर्दैन, रोप्नलाई चाहिँ फुकमा रोप्न पाइयो भने केही गर्दैन।
ए अँ
घामबाट चाहिँ जोगाउन सक्नु, घाममै अब लाग्छ नि के गर्नु, तातिएपछि मरिहाल्दो रहेछ टुसा, यस्तो रहेछ।
भनेपछि तात्तिने घाममा हुँदैन। ए दाजु, यो अब यस्तो गरेर त यसपालि तपाईँले लगभग 30,000 जति चाहिँ कटाउँछु होला हो, राम्रो भयो भने भन्नुभयो,
त्यसो चाहिँ अब होइन, अब भाउले के गर्छ, फलाइ कस्तो हुन्छ अब अहिले अब यसो बोट हेर्दा हो कि भन्ने आश।
आफूले सोचे जस्तो भयो भने। जे होस् बोट हेर्दा तपाईँलाई आशा लागेको छ कि अब हुन्छ होला यसपालि चाहिँ भनेर।
यति थोरै ठाउँमा हो, अलिकति राम्रै बोट छ भन्ने
मोटामोटी 1 कट्ठा जति छ।
मोटामोटी त्यति नै हो।
अनि यो तपाईँको तरुल खेती गर्दाखेरि आफूले अनुभव धेरै कुरा बटुल्छ, कहिले राम्रा कहिले नराम्रा हुन्छ। अहिलेसम्म तरुल खेती गरेर घाटा बिहोर्नु परेको छ कि छैन?
घाटा त अब यस्तो हो, घाटा लाग्ने ठाउँमा हामीहरू जस्तो धान खेतीतिर हालेका छैनौँ होइन।
अँ
अब यसो डाँडा काँडा रोपेको ठाउँमा अरू बालीभन्दा अब त्यो डाँडा काँडामा के कि रारी नै हान्नु पऱ्यो हामीहरूले होइन, त्योभन्दा चाहिँ हामीहरूलाई उनी छ त्यो घाटैमा त त्यस्तो चाहिँ भएको छैन।
अँ अँ ए
किनभने
अहिले यो ठ्याक्कै तपाईँले यहाँ कति बोट लाउनु भयो?
यहाँ त भनौँ 400 जति करिब कति होला हौ, मोटामोटी गनेको चाहिँ छैन, यसो हिसाबमा मेरो मोटामोटी 400 झन्डै झन्डै।
यो नबिक्ने अनि यो बिग्रेर जाने हुन्छ कि हुँदैन?
नबिक्ने भन्नाले अब त्यो एक नम्बर चाहिँ आउँछन्, अब आइरहेछन् आश्रममा होइन, आउँछन् भन्ने आशै छ है त्यही पनि।
अँ अँ अँ
त्योभन्दा अब त्यो आयो अचानक त आएन भन्दा अनि आएर यो बजारै पर्खिनु अनि के पथरी लानु पऱ्यो, खनेर अलिअलि अब एक मन आधी मन कति सकिन्छ, यस्तै यस्तैमा गरेर सक्नु पऱ्यो, नभए त बिक्दैन नि गाउँमा त, गाउँमा त बिक्दैन खाना।
अँ गाउँमा चाहिँ बिक्दैन, भरिसके सहरै ठेल्नु पर्यो।
यो अर्को त अर्को पनि तरुल हुन्छ नि, त्यो लोकल तरुल, त्यो जस्तो मिठो नि हुँदैन नि त खाना।
हजुर। ए यो र त्यो अर्को, यसलाई चाहिँ ठ्याक्कै यो कुन जातको तरुल भन्छ?
यो त अब खै यो त यहाँ हामीहरूले चाहिँ सुन्दा अब हात्ती पाइलो भनेर भन्छन्, फेरि फलाइ नि हात्ती पाइला जस्तो यस्तो घर
ए यसलाई चाहिँ भनेको अब नेपाली समुदायले लगभग हात्ती पाइले भनेर चिन्छन् यसलाई।
हात्ती पाइलो जस्तो यो फलो मजाले भने यसलाई कोदालो चाहिँदैन, अब फते यसरी बोट तानो भङलाङ्गै आउँछ नि माथि, यो यहाँ माथि यति आइपुग्छ तरुल, उँभै उँभै निक्लिन्छ, उँधो जाँदै जाँदैन।
अँ ए सिँगै आउँछ त्यो। भनेपछि अरू तरुल त्यो वन तरुल जस्तो झम्पल फरुवा लाउनु परेन।
यो भनौँ यहाँभन्दा उँधो त यो कर्तै कर्दैन, उँभै मात्रै हो, बडो उँभो अब उँभो निक्लियो, मुला जसरी आउँछ उँभो त्यस्तै उँभो आउँछ यो।
ए माथि आउँछ। ए हे भनेपछि यसलाई खन्न त्यति गाह्रो छैन।
पर्दैन पर्दैन खन्नलाई त आएर यो भनौँ न म एकै दिनमा डङ्गाउनु खनिसकिहाल्छु।
यो यति गरिरहँदा दाजु, अब तपाईँले यो बाँस सास गर्दा यहाँ अहिलेसम्ममा यति तरुल लाउनलाई एक कट्ठामा कति जति खर्च लगाउनु भयो?
खर्च त लाग्यो नि अब यो मलको हिसाब गर्नु सक्यो भने त सबभन्दा अहिले त मल नै मुगो, के अरे यो लोकल मल झन् मुगो छ, 400 रुपियाँ ट्र्याक्टर भन्छन्।
झन् महँगो छ। हो,
त्यो हिसाब गर्दा त निकै लाग्यो यहाँ भनौँ न करिब करिब 10,000 15,000को त बाँस गर्दा 15,000 खर्च त पुग्छ।
मोटामोटी 10, 12, 15 हजार रुपियाँ लगानी भएको छ।
गोबर मलै खर्च गर्दा तर आफ्नै मल हुनाले अब त्यतातिर खर्च नगर्दा मात्रै हामीहरूलाई घरकै भयो।
यता गोबर मल घरकै भयो, सामान्य आफ्नो मेहनत र गोबर मल घरकै भयो,
अब बाँस पनि घरकै हुनाले हामीहरूलाई अलिकति
एक बाँस पनि घरकै भयो, अनि तपाईँको आफ्नो खटाइ घरकैले खटियो
आफ्नो खटाइ सबै घटियो हो, त्यही भएको मात्रै हो नि। नभए त हामीहरूले त त्यो हिसाब गर्दा त खेती किसानबाट फाइदा त कहाँ हुन्छ, छैन नि।
छैन। तर समग्रमा हिसाब गर्दा चाहिँ
समग्र हिसाब गर्दा नि अध्या बस, त्यसरी हिसाब गर्दा अध्या बस्ला कि जस्तो नि।
यसरी गर्दा चाहिँ अध्या बस्ला जस्तो छ मेहनत हिसाब गर्दा, धानको हिसाब गर्दा चाहिँ डबलै देखियो होइन?
मिलेर गर्दा चाहिँ त्यस्तो।
तपाईँले यो बाहेक धान कति लाउनु भएको छ?
धान त छैन, त्यो 6-7 कट्ठा यति नै जाँडै धेर छ,
6-7 कट्ठा धान अनि 1-2 कट्ठा अरू घाँस सास हान्नुभएको रहेछ।
घाँस सास यस्तै उस्तै हानेको छ।
अनि यो सबै यति एकैचोटि निकाल्नुहुन्छ? निकाल्दा चाहिँ
एकैचोटि बोरा ल्याएर दिन्छ, बोरा ल्याएर दिन्छ, आहरूले डङ
जस्तो कसैलाई बेचियो भने उसले बोरा ल्याएर दिन्छ।
उसले आउँछ, पहिले नै आउँछ, पहिले नै आउँछ, कता कता तरुल कति कति छ उसले सट्टै हेर्छ, सालै नै एउटै आइरहेछ कि, अनि आउँछ त्यो।
ए ए भनेको उसलाई थाहा छ अब यहाँ लगाएको छ त्यहाँ जानुपर्छ है भन्ने विचार गर्छ पहिले।
अनि आएर ठ्याक्क अब यहाँ जानुपर्छ भने अनि सर आउँछ। अनि अब भाउ पनि पहिले नै भनिहाल्छ, यसपालि त यति मात्रै छ है भन्छ।
ए अनि त्यही हिसाबले आफूले भरिदिनु पर्यो,
दिनु पऱ्यो नि, अब के नदिउँ भने भएन, दिनै पऱ्यो, दिन छैन, राखेर काम छैन।
नदिनु भन्ने भएन, किन राखेर पनि काम छैन।
अनि त्यहाँ बोरा ल्याइदिन्छ, बोरामा अनि डङ्नु भरिदियो आफैले।
तपाईँले अलिकति मलाई के भन्नु, जस्तो मान्छेको धेरै कतिपयका डाँडा जग्गा हुन्छ, डाँडो जग्गामा यो लगाउँदा फाइदा हुन्छ?
त्यही त भनेको डाँडा जग्गा आफ्नो गाईबस्तु एउटा छ र भनेदेखि अरू बालीभन्दा चाहिँ फाइदै हो।
अरू बालीभन्दा चाहिँ फाइदै हो, फेरि एकमुष्ट बेच्न पनि पाइयो।
अरू बालीभन्दा चाहिँ डाँडा जग्गामा एक मुठो बेच्न नै पाइयो।
ए यसलाई विशेष भनेको माघे सङ्क्रान्ति टार्गेट हो।
माघे सङ्क्रान्ति तपाईँको एकदम माघे सङ्क्रान्तिभन्दा 4 दिन 5 दिन अगाडि निकालिसक्नु पर्छ।
ए
जस्तो अब आएर त अब व्यापारी पक्रिँदा आउँदा त्यो व्यापारी आउँछ, म यस दिन गाडी लिएर आउँछु भन्छ, उसैले भन्छ होइन।
ए
अनि बोरा ल्याएर छोडिदिन्छ, अथवा गाडीमै आएर खाना तयार पारो, गाडीमै बोरा त्यसरी ल्यायो भने बोरा भर्दै गर्छ, किरा भर्दै गर्छ, काँटा गर्दै गर्छ। हामी
तपाईँले ठ्याक्कै काँटा गरेकै बेला हातोहात पैसा दिन्छ कि अगाडि नै पेमेन्ट गर्छ कि के गर्छ त्यो?
दिन्छ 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 गर्दैन। अगाडि अलिअलि माग्दाखेरि दिन्छ पनि होला कि। अब यो गाउँकै व्यापारी छ, आएको चिनजानकै पुरानो हो, अनि त्यही आउँछ, काठमाडौँ बस्छ, त्यही आउँछ।
ए चिनजानकै।
अनि पैसा पहिले नै मागिएको छैन र दिन्छ।
मलाई ठ्याक्कै तपाईँले के भनिदिनु भने नि, यो रोपेको कति महिनामा फल्छ अनि यसलाई के के रोग लाग्दा रहेछन्
रोगको बारेमा चाहिँ अब हामीहरूले त्यही भनिगयो नि,
तपाईँले अनुभव गर्दा?
अहिले अरू रोग यसलाई देखिएको छैन खासै होइन, देखिने हो यो झुझुले देखिँदैछ, त्योभन्दा अरू रोग देखेको छैन।
अँ अँ
पहिले एउटा बिरुवा निकाल्नलाई अब घाम लाग्दाखेरि चाहिँ धेरै नै गाह्रो, घाम लाग्दा धेरै नै पोहोर त अनि त्यो मरेरै मान्छेले तरुल निकाल्न सकेन नि त, बिरुवै मरेको मरे जम्मै बोटै मासियो पुरै।
अँ ए
अब अहिले नि कति कति ड्याङ त त्यस्तै दाना कुहिएर छैन नि, खाली खाली नै छैन उयो त।
ठ्याक्कै भनेको 7-8-7 महिनामा निक्लिन्छ यो?
7 महिनै भनौँ न। अब जे वैशाख पानी अलिक पऱ्यो, माटो मजाले ठ्याक्कै भयो भने वैशाखमा रोपिन्छ।
7
अब कोही बेला पानी परेन भने जेठ पनि लाग्छ रोप्नलाई, पानी नै परेन भने त साह्रै सुक्खा भयो भने त उम्रिँदै हुँदैन फेरि के हो।
ए उम्रिँदै उम्रिँदैन।
अनि जे वैशाखमै कोही हिसाब गरौँ, वैशाख वैशाखमा रोपिन्छ यो।
अब यो बाली उठाएर के लाउनुहुन्छ यहाँ?
यहाँ त अब हिउँदमा के बाली हुन्छ खसै, अब सुक्खा लाग्छ, केही हुँदैन।
सुक्खा लाग्छ?
अनि त्यही अब फेरि तरुलकै भनौँ भने यो तरुल हुँदैन। म यहाँ त सोध्दैछु अब यसपालि चाहिँ म माटो पनि नयाँ अर्को बाली लगाए त हुन्छ, यहाँ सट्ट हाइब्रिड मकै बेला हेरौँ यति जतिमा चाहिँ ट्राई गर्नु पऱ्यो, सट्टै हाइब्रिड ल्याउनु पऱ्यो।
ए एकचोटि ट्राई गरौँ।
अनि सट्टै अब यहाँ पनि मल अझै थप्नु पऱ्यो।
तर मकैलाई पनि पानी त चाहियो फेरि।
अनि पानी त सिँचाइ त छ, तर अब धानलाई जस्तो धेरै चाहिँदैन नि त, एकखेप भिजाउने दुई खेप भिजाउने।
ए सिँचाइ चाहिँ छ। ए
अनि त्यो मकै ठ्याक्क वैशाखमा त मकै पाक्छ, अनि फेरि तरुल लगाइदिनु पर्छ।
भने पाक्छ।
त्यसो गर्दा एक बाली लगाइयो त नयाँ माटो हुँदैन कि जस्तो म सोचिरहेको छु कि त्यो अहिले चाहिँ, किन यही गरेर चाहिँ एउटा एकखेप हेर्नु खोज्दैछु म।
एकचोटि हेरौँ एकचोटि कस्तो हुन्छ।
अब यसको नि मल झरेको हुन्छ,
समग्रमा तपाईँले यो खेती लाउँदाखेरि बाहिरको युरिया सिउरिया हाल्नु भएको छैन, अर्ग्यानिक फलाउँदै हुनुहुन्छ, अलिअलि किरा लागेको लाग्दै गर्छ, त्यो पनि केही गरेको छैन।
अहिलेसम्म आएको छैन, लाग्दैछ, त्यही पनि गरेको छैन, केही पनि केही गरेको छैन।
यसलाई यो घाँसपातले डिस्टर्ब गर्दैन?
घाँसपातले त पहिले त अब यो घाँसपातले मल चाहिँ धेरै खाइदिन्छ नि यसले।
ए भनेको त्यसलाई लाग्नुपर्ने मल
यो 3 खेप भइसक्यो काटेको मैले,
यो काटिरहनु पर्यो, घाँसी हटाइरहनु पर्यो।
काटिरहनु हटाइरहनु पऱ्यो। अब अलिक ठुलो हुँदै गएपछि त त्यति अब आपत्ति परेन।
ए
पहिले अब बिरुवा बन्नुभन्दा पहिले त्यो घाँसले ढाकिदियो भने चाहिँ अनि त्यो मल जति सकिदिइहाल्यो। अनि पहिले नै चाहिँ एकदम गरेर 2 खेप पहिले काटेर अहिले मैले तेस्रो हो यो काट्दैछु।
ए ए
अब अहिले त अलिकति माथि गइसक्यो र पनि मल त तान्छ नि, अब यो घाँसले अब जम्मै भएपछि घाँसले मल तान्छ, अर्थ के होइन मल तान्छ।
हो भरिसके छिटो छिटो घाँस निकाल्नु पर्यो,
अनि मुसा लाग्ने डर हुन्छ घाँस जङ्गल भएपछि, त्यो चाहिँ हो।
घाँस भयो भने। ए समग्रमा तपाईँले हामीलाई तरुल खेतीको बारेमा
अनि फाइदा यो अर्को त सिमल तरुल पनि करिब करिब यो जत्तिकै फल्छ होइन, तर त सिमल तरुल मुसाले धेरै खान्छ, यसलाई चाहिँ मुसाले खाँदैन रस।
अहिलेसम्म त्यति मुसाले सताएको छैन।
मुसा एउटा एउटा टोको भने पनि त यो चिप्लो हो कि के हो छोडिरहेछ अनि चट्ट। अनि धेरै विचार गऱ्यौँ, अब जङ्गल वरिपरि हटाएर सिमल तरुल चाहिँ ढुट्टै बनाएको हुन्छ, अनि त्यो पनि हुन्छ तरुल यसो डाँडामा, तर त्यसलाई भन्दा यसलाई मुसाले खाएन, अनि मुसाले नखाएपछि यो चाहिँ लगाएको।
ए समग्रमा हामीले तपाईँको कति महिनामा फल्छ पनि बुझ्यौँ, अनि कत्रो कत्रोसम्म फल्छ पनि बुझ्यौँ, कोही 9 किलो पनि फलाउनु भयो भने
19 किलोको पनि फलाएँ पारिपट्टि, 19 किलोकोसम्म फलाएँ।
तपाईँहरूकै गाउँमा।
यी उनले राम्रो तरुल फलाउँथे, एक नम्बर फलाउने उनी हुन्, तर यसपालि ठाम नभएर रोपिनँ भनेर उनले त 70-80 मन तरुल बेचेको भने यो पारि भँडारी थियो कि, अहिले चाहिँ लगाएन, अहिले एकै थोपै ठाउँै छैन मेरो, अनि म लाइनँ अहिले भन्दै
ए ए अहिले चाहिँ लगाएको छैन उहाँ।
समग्रमा सबै कुरा आयो, रोग पनि त्यत्रो धेरै केही देखिएन, धानभन्दा अलि उपलब्धि पनि देखियो।
अलिकति उपलब्धि नै हो कि
अब यो यसरी तरुल अलि अरूका लागि चाहिँ अनौठो हुन्छ।
अनौठै देखियो नि अब।
यो अब जस्तो हामीले सञ्जालमा भिडियो, तपाईँको भिडियो राख्छौँ होइन, भिडियो राखिरहँदा अनि धेरैको जिज्ञासा हुन्छ यो अब कत्रो फल्छ, कहिले निकाल्ने भन्ने हुन्छ।
हजुर होइन, मल पुग्यो भने फलै पनि राम्रो हो। सबभन्दा उहाँहरूलाई रेट र अलिकति मार्केटिङ चाहिँ।